नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण नेपालमा पनि वृद्धि गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको बताउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे बुधबार राष्ट्रिय सभा बैठकलाई जानकारी गराउँदै बडुले प्रशोधित पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढिरहेकाले नेपालमा पनि मूल्य वृद्धि गर्नु परेको बताउनु भएको हो। निगमलाई जेठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई बुझाउनु पर्ने रु 22 अर्ब बक्यौता रहेको उहाँले जानकारी दिनुभयो। उहाँले निगमको प्रचलित कानुन नीति तथा पेट्रोलियम पदार्थको बिक्री सम्बन्धी विद्यमान नियमावली अनुरूप नै बिक्री वितरण गरिएको पनि स्पष्ट पार्नुभयो। कसैलाई नाफा हुने नियतले नभई कानुन र नीतिगत रूपमा नै मूल्य निर्धारण गरी बिक्री गरिएको उहाँको भनाइ छ। मन्त्री बडुले नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्ति प्रणाली सहज, व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउनका लागि अध्ययन गर्न उच्च स्तरीय अध्ययन कार्यदल गठन गर्ने निर्णय गरिएको बताउनुभयो। अब भिडियो जस्ताको तस्तै।
व्यवस्था के रहेछ भने घट्दाखेरि हुने नफा र बढ्दाखेरि हुने क्षति यी दुवै निगम त्यसका लागि जिम्मेवार हुने छैन र विक्रेताले बेहोर्नु पर्नेछ भन्ने अहिलेसम्मको विद्यमान नीतिले गरे व्यवस्था अनुसार भइरहेको छ र त्यो हुन नपाओस्, त्यसमा कुनै त्रुटि हुन नपाओस् भनेर सरकार सचेत छ। अनुगमनको व्यवस्था पनि जरुर पनि यस सन्दर्भमा गरिएको छ। पेट्रोलियम पदार्थको बिक्रीबाट निगमलाई भइरहेको र थप नोक्सानीलाई मध्यनजर गर्दै मूल्य निर्धारण गर्न निगमको अधिकार सम्पन्न सञ्चालक समितिको मिति 2079 असाढ 5 गतेको बैठकबाट मिति 2079 असाढ 6 गतेदेखि लागू हुने गरी पूर्व निर्णय अनुरूप नै पेट्रोल र डिजेलमा रु 10-10 घटाई पेट्रोलमा रु 21 र डिजेल र मट्टीतेलमा रु 27 र हवाई इन्धनमा रु 19ले वृद्धि गरी पेट्रोल रु 199, डिजेल मट्टीतेलको रु 192 र हवाई इन्धनको रु 185 नयाँ खुद्रा मूल्य कायम गरिएको हो। मूल्य वृद्धिको कारण सर्वसाधारणलाई पर्न जाने मर्काप्रति सचेत भई आम नागरिकले प्रयोग गर्ने एलपी ग्यासमा निगमलाई प्रति सिलिन्डर 751 रुपियाँ घाटा भइरहँदा समेत कुनै मूल्य वृद्धि नगरी यथावत राखिएको छ। विगत केही समय यता अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र मूल्य समायोजन नगर्दा निगमलाई जेठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई बुझाउनु पर्ने रु 22 अर्ब बक्यौता रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। इन्डियन आयल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बक्यौता रकम बढ्दै जान नदिन र आपूर्ति व्यवस्था सहज र सुचारू बनाइराख्न लागत अनुरूप नै मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको कारण मूल्य वृद्धि गरिएको यस सदनलाई जानकारी गराउन चाहन्छु। निगम सञ्चालक समितिको निर्णय अनुसार एलपी ग्यासको सर्वसाधारण उपभोक्ताको घरायसी एवं अन्य व्यावसायिक प्रयोजनका लागि अलग अलग मूल्य कायम गर्न निगम सञ्चालक समितिका सदस्यको संयोजकत्वमा सरोकारवाला समेतको प्रतिनिधित्व रहने गरी उपसमिति गठन गरिएको र सो व्यवस्था छिट्टै कार्यान्वयनमा ल्याइनेछ। यसका साथै नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्ति प्रणाली सहज, व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन नेपाल सरकारले अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन नीतिगत, कानुनी एवं संस्थागत सुधारका लागि विषयवस्तुहरू समावेश गरी प्रतिवेदन पेश गर्न नेपाल सरकार मन्त्री परिषदबाट राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा उच्चस्तरीय अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको विषय समेत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, बजारको प्रभावकारी अनुगमन नभएको बारे मान्यज्यूहरूले उठाउनु भएको विषयको सन्दर्भमा चालु आर्थिक वर्षको श्रावणदेखि 2079 असाढ 6 गतेसम्म कुल 2835 व्यापारिक फर्महरूमा अनुगमन निरीक्षण गरी 1243 फर्महरूलाई विभिन्न कसुरमा कारवाही गरी रु 1,58,01,000 जरिवाना गरिएको छ भने म्याद नागेका रु 54,56,000 मूल्य बराबरका माल वस्तुहरू नष्ट गरिएको छ। यो बढ्दा बढ्ने र घट्दा घट्ने यो 2071 सालदेखि स्वीकृत रहेको अटोमेसनमा जान्छ नै, तर यसो गर्दा बढ्दा कहिलेकाहीँ बढ्दाखेरि अघिल्लो स्टकभन्दा बढाएर बेच्दाखेरिको जुन नाफाको अवस्था छ त्यहाँ कुनै समस्या हो कि भन्ने प्रश्न उठिरहेको छ, स्वाभाविक कुरा हो। तर त्यस्तै अचानक घट्दाखेरि पहिले बढेको मूल्यमा लिएको स्टकलाई घटेको मूल्यमा बेच्नु पर्दा घाटा हुने जुन क्षतिपूर्ति छ त्यसले कसले दिने? यो सम्बन्धमै अहिलेको नियमावलीले गरेको व्यवस्था के रहेछ भने घट्दाखेरि हुने नफा र बढ्दाखेरि हुने क्षति यी दुवै निगम त्यसका लागि जिम्मेवार हुने छैन र विक्रेताले बेहोर्नु पर्नेछ भन्ने अहिलेसम्मको विद्यमान नीतिले गरेका व्यवस्था अनुसार भइरहेको छ। र त्यो हुन नपाओस्, त्यसमा कुनै त्रुटि हुन नपाओस् भनेर सरकार सचेत छ। अनुगमनको व्यवस्था पनि जरुर पनि यस सन्दर्भमा गरिएको छ।